हेलो, नमस्ते, welcome to my another vlog। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने मलाई एकदम धेरै धेरै आशा छ। सो यो रहेछ आज हल्दी मेहदीको रसम। अनि त्यसपछि चाहिँ हामी आएको छु, हामी पनि इन्जोय गर्नको लागि। सो यहाँ भने चाहिँ आफू तराईमा जन्मी हुर्केको भएर होला, मलाई पनि एकदमै गीतहरू, भोजपुरी गीतहरू एकदमै मनपर्छ। सो म इन्जोय गर्दैछु। यहाँ पनि नाचगान हुँदैछ र हल्दी रसम पनि हुँदैछ।
राजा है।
मक्ख भयो।
मेरा पति खड़ूस है।
भला है, बुरा है, जैसा भी है, मेरा पति मेरा देवता
है। ये बर्बादी फिर न पछताना।
शादी से बच ले,
शादी के मंडप से तू खुद को।
हामीले चाहिँ हल्दी मेहदीमा एकदमै रमाइलो गऱ्यौँ, एकदम एकदमै। सो खाना खाएर चाहिँ हामी घर फर्क्यौँ। अनि यहाँ भने चाहिँ भोलि बिहानको भिडियो यो चाहिँ। सो हामीले चाहिँ बिहान सत्यनारायणको पूजा लगाएको थिएँ घरमा, मेरो माइतीमा दाइ भाउजूले। सो म चाहिँ पूजामा जानु हुँदैन थियो, सो म बाहिरै बसेर भिडियोहरू बनाउँदै थिएँ। अनि सो अर्कोतिर चाहिँ मेरो ठुलो भाउजू र बदैनीले पुरी तरकारी बनाउँदैछ मिठो गरेर। अनि एकछिनपछि पूजा सकेपछि खानुपर्छ। सो पूजा।
पूजामा त्यो बजाउने सङ्गत नपाएर।
अङ्किता।
अब यो अर्को छ नि, अर्को। हरि ओम नारायणाय नमो नमः, परिपूर्णाय नमो नमः। या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डिता, या पीतवर्णा, या ब्रह्मादिमुनिवन्द्यः।
भगवते नमो नारायण।
म चाहिँ जानु हुँदैन थियो, सो मलाई चाहिँ एकदम एकदम बोर लागिरहेको थियो, किनभने पूजाआजा त मलाई एकदमै मनपर्छ गर्नको लागि। सो फर्स्ट टाइम मैले मेरो यसरी रोक्यो पूजामा बस्नलाई। अनि मेरो भदैनीले कहिले पनि पकाएको थिएन, सो आज चाहिँ एकदमै हेल्प गर्न बसेको थियो उसको ठुलो मम्मीलाई।
हरि ओम वनस्पति रसोयगे धूपोगे प्रतिगृह्यन्ताम्। पानी घुमाइदियो अलिकति।
यहाँ भने चाहिँ पूजा सकिन लागिसकेको छ। अनि फुल अक्षता चढाउनु भन्यो सबैले। सो मेरो भाग पनि चढाइदिनु भनेर मैले मेरो हस्बेन्डलाई भनेँ, उहाँले चाहिँ चढाइदिनु भयो। अनि बच्चाहरू पनि मजाले यहाँ बसेको छ चढाउनको लागि। अनि अब चाहिँ बाजेले सिधा लिनुहुन्छ, त्यसपछि चाहिँ भान्जा भान्जीलाई टिका लगाएर अनि त्यसपछि सबैलाई टिका लगाइदिनुहुन्छ। अनि पूजाआजा गर्ने बेलामै ठ्याक्क बत्ती पनि गयो, कस्तो अँध्यारो अँध्यारो जस्तो देखिरहेको थियो, तर पनि पूजा चाहिँ एकदम आराम तरिकाले भयो। अब यहाँ भने चाहिँ टिका लगाउँछ, बाजेले पनि लगाइदिनुहुन्छ अनि दाइ भाउजूले पनि लगाइदिनुहुन्छ भान्जा भान्जीलाई, सबै बच्चाहरूलाई।
ल खाऊ, खाऊ। पैसा देऊ, पैसा।
पैसा देऊ। बाबुजी, चाटो, चाटो।
खाऊ, खाऊ, छिटो खाऊ, छिटो। हो, हो। बस, बस।
सो हाम्रोमा चाहिँ भान्जा भान्जीलाई टिका लगाएर मजाले मामा माइजूले खुट्टा ढोक्छ। अनि भान्जी र भान्जाले आशीर्वाद दिन्छ मामा माइजूलाई। अनि यहाँ भने चाहिँ सबैलाई टिका लगाउँदैछ।
मम्मी।
बसेर चुरोट चिया खान आउनु।
जाऊ।
मेरो भान्जीलाई टिका लाउँदा भान्जी कस्तो रिस लजाइरहेको थियो। अनि झन् खुट्टा ढोग्नु भनेपछि झन् लजायो कि। मेरो भान्जी एकदमै लजाएको छ, एकदम लजाउँछ जे कुरामा पनि, अनि एकदम ज्ञानी पनि छ। सो एकदम एकदमै राम्रो लाग्यो मलाई। पूजामा बस्न नपाए नि पूजा कथाहरू सुनेर एकदमै राम्रो लाग्यो। सो अब भने चाहिँ मेरो दाइ चाहिँ आउनुभएको, ऊ चाहिँ बाहिर गइरहेको थियो। सो आएर छिटो छिटो फ्रेस भएर उसले पनि पूजा हेर्न पायो, पूजामा बस्न पायो। सो यहाँ भने चाहिँ पार्टी सुरु भइसक्यो बच्चाहरूको। सो पूजा आज चाहिँ राम्ररी सक्यो। अब भने पालो चाहिँ हिरोनी बन्नलाई मेहेन्दी लगाउने, किनभने भोलि बिहे छ। सो म चाहिँ मेहेन्दी लगाइनँ बिहेको घरमा गएर, यहाँ चाहिँ बहिनीहरूसँग म लगाउन आएको छु। अनि यहाँ भने चाहिँ म बहिनीहरूलाई जिस्काउँदैछु। उनीहरू चाहिँ मोबाइलमा हेरेर कस्तो लगाइदिउँ भनेर सोध्दैछ। मैले चाहिँ जसरी लगाउनु मन लाग्छ त्यसरी नै लगाइदेऊ, तर छिटो लगाइदेऊ, किनभने एकदमै टायर्ड भइसकेको थियो, भोलि छिटो उठ्नुपर्ने हुन्छ। सो उनीहरूले चाहिँ मजाले लगाइदियो। मेहेन्दी लगाएर चाहिँ घर फर्केँ। मेहेन्दी यसो निकालेर हेर्दै थिएँ, यति जोडले पानी पऱ्यो, यस्तो डङडङ आवाज आएको। बाहिर गएर हेर्दा त यत्रो यत्रो आइसहरू खसिरहेको रहेछ कि, कस्तो डर लाग्दो मलाई। सो मेहेन्दी चाहिँ एकदमै राम्रो लगाइदियो। And yes, thank you for watching my video. यसै गरी माया साथ सपोर्ट एकदमै धेरै दिनुहोस् र प्लिज मेरो च्यानलमा गएर सबैले सब्सक्राइब गरिदिनुहोस्। अनि यस नेक्स्ट भिडियो चाहिँ बिहेको आउँदैछ। सो ढिला नगरिकन मलाई सबैले कमेन्ट गर्नुहोस् त बिहेको भिडियो हेर्नु छ भने। So thank you once again, bye bye and have a good day. So यहाँ।